यो चाहिँ यो यस्तो हुन्छ, मैले प्राय प्राय त भनिरहेकै हुन्छु है, यो टुक्रा काठहरू युज होस् अनि सुन्दर देखोस् मान्छेले, अनि घरमा सजाउँदा पनि एक्स्ट्रा लागोस्।
हजुर हजुर। अँ, अच्छा अच्छा। उम्,
यसलाई चाहिँ एउटा पन्छीको रूप दिएको छु, पकेटा उडिरहेको छ, योहरू पुच्छरहरू भयो, अन्त जिउको त्यो रौँ जुन चाहिँ भुत्लाहरू भनौँ, यसलाई काल्पनिक चाहिँ त्यस्तो गरेर गरेको छौँ।
उम्, अच्छा। हजुर हजुर। अँ।
अनि यो चाहिँ के छ भने तपाईँको सबै फोल्डिङ हुन्छ, यो चाहिँ है निस्किन्छ, अर्कोमा म देखाइदिन्थेँ है, तर यो चाहिँ सबै फोल्डिङ भएर यसलाई फिक्स गर्नु सक्छ।
ए, फोल्डिङ हुन्छ यो? ए, अँ,
म चाहिँ अहिले चाहिँ दोकानमा राख्नु चाहिँ फिक्स गरेको छु, अरू चाहिँ फोल्डिङ हुन्छ सबै, लानु ल्याउनु एकदम सुविस्ता छ।
ए हजुर हजुर।
अनि अब एकछिन बस्यो भने सिकिम हाल्छ उसले जोड्नु।
अँ, अच्छा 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 अच्छा।
त्यसको प्रकारले यो चाहिँ नयाँ डिजाइन, नयाँ विषयमा मैले सोचेर गरेको है।
हजुर हजुर हजुर।
अब यसलाई चाहिँ तपाईँको एक्स्ट्रा हुन्छ, दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ एक्स्ट्रा छ यो चिज।
एक्स्ट्रा छ, एक्स्ट्रा छ हजुर। हजुर।
अन्त बिक्नु त 5-6 वटा त गइसक्यो है, 5-6 वटा त बिक्री भइसक्यो, तर पनि अब अझै पनि अलिअलि चाहिँ बनाउँ कि भन्दैछु क्या।
ए, पाँच छवटा बिक्री भइसक्यो।
हजुर।
अँ,
अच्छा, यो तपाईँले काठ डढाएर बनाउनु भएको या त यो कलर यो यस्तो डढाउनु?
होइन, डढाउनु पर्छ, जुन चाहिँ ग्यासको जुन चाहिँ फोर्स गर्ने त्यो सरर हिर्काउने, त्यसले कति ठाउँ डढाउनु पर्यो, कति ठाउँ फेरि खोर्सिनु पर्यो।
ए हजुर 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 हजुर।
अच्छा।
पाङ्ग्रे बनाउने थुप्रै तरिका छ यसको।
उम्,
एउटा काठमा मैले पनि अलिकति सुनेको र जानेको कुरा है, एउटा प्रश्न राखेँ हजुरलाई।
हजुर हजुर।
यो काठमा जब हामी यसरी डढाउँछौँ है, यसले काठको आयु बढाइदिन्छ भन्ने विषय चाहिँ कस्तो हो? यो चाहिँ अब हामीले सुन्दै आएको है, त्यो यथार्थ हो या त अब त्यो के हो, यसको विषयमा अलिकति जानकारी।
काठको आयु चाहिँ कस्तो हुन्छ भने त्यो अलिकति चाहिँ बढ्छ, कारण किन भित्र काठभित्र एउटा प्राणी लुकेको हुन्छ, किरा।
हजुर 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 हजुर।
उम्,
त्यो किरा चाहिँ भित्रै तातिएर मर्छ।
अच्छा।
त्यसो हुँदा चाहिँ त्यो काठ चाहिँ किराले खानु नपाउँदा चाहिँ आयु बढेको
ए हजुर
उम्,
हजुर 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 हजुर।
एक्चुअलमा चाहिँ त्यति नै हुनु चाहिँ, तर अलिक दिन चाहिँ फारो हुन्छै हुन्छ।
अँ, अँ,
त्यो आगोको पावरले गर्दा बिचरा तातिएर भित्रै नै मर्छ त्यो।
अच्छा।
हजुर हजुर
उम्,
त्यसले गर्दा चाहिँ अलिकति लास्टिङ चाहिँ हुन्छ त्यसमा।
ए
उम्,
बाँसको पनि त्यही हो, बाँसलाई पनि
हजुर हजुर
अँ,
आगोले दिएपछि बाँस पनि बाँच्छ,
हजुर।
उम्, अँ, अझ यसको के छ दामहरू कति के कसो?
त्यस्तो कुरोहरू छ। यसको त खालि 1300 रुपियाँ छ।
ए, 1300 मात्रै खालि है?
हजुर हजुर
अच्छा।
1300
यसलाई पनि एउटा घरमा डेकोरेट गर्नुको लागि पनि एउटा लोग्न सकिन्छ है हाम्रो
हजुर हजुर हजुर
घडी साथसाथै अब यसमा त कहाँ घडी चरा मात्रै होइन रहेछ, पछाडि यहाँ तपाईँले त तलवारको पनि यहाँ तलवार पनि बनाउनु भएको रहेछ त यहाँ त।
दर्शकहरूले। अँ, पछिबाट
म त अहिले बुझ्दैछु त, यहाँ त यो ढाल, यो तलवार सबै रहेछ यहाँनिर त।
हजुर हजुर
यो घडी चाहिँ एउटा ढाल जस्तो है,
हजुर
ए यहाँ पक्रिने यहाँ रहेछ है,
पछिबाट चरा।
हजुर।
यस्तो रहेछ नि यहाँनिर, ऊ माथि यो टुप्पो तलवार, ए यस्तो रहेछ नि त यो कन्सेप्ट चाहिँ।
अँ, कन्सेप्ट चाहिँ एकदमै राम्रो तपाईँको, एकदमै।
यहाँबाट सट्ट छिरेको यो चाहिँ
हजुर।
हजुर हजुर
युद्धमै जाँदैछ।
हजुर हजुर, एकदम एकदम।
हुन्छ।
हरेक कुरोलाई त यसरी।